नमस्कार दर्शकबिन, स्वागत छ T20 बुलेटिनको पल पलको अपडेटमा। म तिलक शर्मा। सुरु गरौँ आजका मुख्य मुख्य बुलेटिनहरू। भ्रष्टाचार रोक्न नसके रासोपा पनि हराएर जाने महावीर पुनको जिकिर। आफूलाई शिक्षा मन्त्री दिए रासोपामा प्रवेश गर्ने पुनको संकेत। भन्छन् भ्रष्टाचारीलाई कठालोमा छोपेर नङ्ग्याउनु पर्छ, त्यसमा मेरो जस्तो आवश्यक पर्छ त्यसरी जिम्मेवारी निभाउँछु। कुशासन हटाउन मेरो रासोपालाई पूर्ण समर्थन छ। सिंहदरबारबाट बिदा भइन् प्रधानमन्त्री कार्की। बालुवाटारबाट सारियो सामान, निर्वाचनमा प्रयोग नभएका 40% मतपत्र धुल्याइने। नागरिक मैत्री सेवा प्रवाह गर्न एआइजी कार्कीको निर्देशन। वरिष्ठ हवलदार घिसिङ फागुन महिनाको उत्कृष्ट प्रहरी घोषित। अमेरिका क्यानाडा पठाउने भन्दै ठगी गरेको आरोपमा काठमाडौँबाट 4 जना पक्राउ। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको प्रश्न, विशेष महाधिवेशनको नेतृत्व मान्दिन भन्नेले निर्वाचन मान्न मिल्दैन। उता अदालतको फैसला नआई महाधिवेशन हुन नदिने देउबा पक्षधरको दाबी। सङ्खुवा सभामा 60 वर्षीय देवी भक्त दमाई मृत फेला। बर्दियामा अनपुरमा भिरबाट लडेर 9 वर्षीय बालिका लमिना वाइबाको मृत्यु। रासोपालाई बधाई दिँदै संविधान र विद्रोहको मर्म अनुसार काम गर्न गगनको शुभेच्छा। हतार र हताशमा राजीनामा नदिएको गगनको टिप्पणी। निर्वाचन जित्छौँ भनेर पार्टी स्थापना भएको होइन, बिना पूर्वाग्रह जेनजी आन्दोलन प्रतिवेदन कार्यान्वयन गर्न गगनको माग। भदौ अन्तिम साता 15 महाधिवेशन गर्ने काङ्ग्रेसको तयारी। मन्त्री चयनको अन्तिम चरणमा रासोपा, इनिसाले पाएनन् अझै न्याय। 3 दिनपछि हट्यो कपिलवस्तुको निषेधाज्ञा। ओली लेखक खापुङमाथि 10 वर्ष कैद सिफारिस तोकिएको कार्की आयोग प्रतिवेदन सार्वजनिक गर्ने अन्तिम तयारीमा सुशीला कार्की। बालेनको बोझ हटाउन लागि परेको आशंका। कोलम्बियामा वायुसेनाको विमान दुर्घटना, कम्तीमा 66 जनाको मृत्यु। ट्रम्पको दावी इरानले अस्वीकार गरेपछि फेरि बढ्यो कच्चा तेलको मूल्य। इरानले भन्यो इजरायलको कारण युद्ध लम्बियो, क्षतिपूर्ति नभएसम्म आक्रमण नरोक्ने इरानी नेता मोजतब्बा खामेनीको दावी। यता इजरायली प्रधानमन्त्रीले भने सम्झौता मार्फत युद्धका उद्देश्यहरू पूरा गर्ने पालो आयो। सुनको मूल्य घट्ने क्रम जारी, एक सातामै 36,000 घट्यो, तोलाको 2,73,900 रुपैयाँमा कारोबार। र खेलकुद समाचारमा एन्फा प्रतिबन्धको मोडमा जारी पीएम कपमा एपीएफ विरुद्ध पुलिसको सनसनीपूर्ण जित। दिनेशको अलराउन्ड प्रदर्शन, रोहितको कप्तानी धरापमा। हस्त दर्शकबिन, आजका मुख्य T20 समाचार यति नै। दैनिक अपडेटका लागि T20 बुलेटिनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।